नेपालको इतिहासमा एउटा यस्तो नाम छ जसले अँध्यारोमा बाँचेको देशलाई उज्यालोको बाटो देखायो। उनी हुन् कुलमान घिसिङ। लोडसेडिङको पीडाबाट मुक्त गराएर नेपाली जनताको मन जित्ने यो व्यक्तिको जीवन कथा आज हामी तपाईहरूमाझ लिएर आएका छौँ। कुलमान घिसिङ नेपालका उज्यालोको नायक हुन्। उनी इन्जिनियर, प्रकाशक र अब राजनीतिक व्यक्तित्व पनि बनेका छन्। उनी जसले दशकौंको लोडसेडिङ अन्त्य गरेर लाखौं नेपालीको जीवन उज्यालो बनाए। आउनुहोस्, उनको जीवन यात्राको सुरुवातबाट सुरु गरौँ। कुलमान घिसिङको जन्म विक्रम सम्वत 2027 मङ्सिर 10 गते नोभेम्बर 25, 1970मा रामेछाप जिल्लाको दुर्गम गाउँ बेथानमा भएको थियो। यो गाउँ सुनापति गाउँपालिकाको वडा नम्बर 4 मा पर्छ। उनी एक साधारण किसान परिवारमा जन्मिएका थिए। बुबा कृपासिंह घिसिङ तामाङ र आमा स्वर्गीय थिइन्। बाल्यकालमा उनीहरूको घरमा नियमित बिजुली थिएन। गाउँमा बिजुलीको अभावले दैनिकी कष्टकर थियो। सानै उमेरमा कुलमानले प्राथमिक शिक्षा गाउँकै डहु माध्यमिक विद्यालयबाट सुरु गरे। उनी सधैँ कक्षामा प्रथम हुने विद्यार्थी थिए। कक्षा 5मा पढेपछि उनी दाईहरूसँग काठमाडौँ आए र झोछेको बालसेवा माध्यमिक विद्यालय कक्षा 7मा भर्ना भए। त्यहाँ पनि उनी प्रथम नै बने। एसएलसी अमर आदर्श माध्यमिक विद्यालयबाट पास गरेपछि अमृत साइन्स क्याम्पस अस्कलबाट आइएससी गरे। उनी मेहनती र लगनशील थिए। गाउँको अँध्यारोले उनीमा बिजुलीको महत्त्व बुझाएको थियो। उनले कसम खाएका थिए आफ्नो गाउँ र देशलाई उज्यालो बनाउने। आइएससी सकेपछि कुलमानले छात्रवृत्तिमा भारतको जमशेदपुर स्थित रिजनल इन्स्टिट्युट अफ टेक्नोलोजीबाट इलेक्ट्रिकल इन्जिनियरिङमा स्नातक गरे। त्यसपछि नेपाल फर्किएर पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट पावर सिस्टममा मास्टर्स र पोखरा विश्वविद्यालयबाट एमबिए गरे। 2051तिर उनी नेपाल विद्युत प्राधिकरणमा सातौं तहको इन्जिनियरको रूपमा छिरे। 2 दशकभन्दा बढी प्राधिकरणमा काम गर्दै उनी विभिन्न पदमा पुगे। चिलिमे जलविद्युत कम्पनीको प्रबन्ध निर्देशक भए। राहुघाट जलविद्युत आयोजनाको प्रमुख बने। उनले विद्युत व्यापार र वितरणमा गहिरो अनुभव बटुले। यो समयमा नेपालमा लोडसेडिङको समस्या चरम थियो। सुक्खा यसमा दैनिक 18 घण्टासम्म बिजुली कटौती हुन्थ्यो। उद्योग धन्दा ठप्प, विद्यार्थीहरूले मैनबत्ती बालेर पढ्नु पर्थ्यो। कुलमानले यो पीडा नजिकबाट देखेका थिए। 2073 भदौ 29 गते कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको प्रथम निर्देशक बने। त्यतिबेला देश लोडसेडिङको सङ्कटमा थियो। उनले भनेका थिए, लोडसेडिङ अन्त्य मेरो मुख्य प्राथमिकता हो। उनको नेतृत्वमा क्रान्तिकारी कदमहरू चलाए। विद्युत चुहावट नियन्त्रण 25%बाट 12%मा जारी हो। भारतबाट थप बिजुली आयात, उद्योगहरूलाई दिएको विशेष सुविधा खारेज गरी समान वितरण, पिक आवरमा उच्च शक्ति उपकरण प्रयोग नगर्न जनचेतना, आन्तरिक उत्पादन बढाउने र व्यवस्थापन सुधार। नतिजा, लक्ष्मी पूजाको दिनदेखि काठमाडौँमा लोडसेडिङ अन्त भयो। 2073मा काठमाडौँ लोडसेडिङ मुक्त भयो। 2074मा पुरै देश लोडसेडिङ मुक्त भयो र 2075सम्म उद्योगहरूमा पनि लोडसेडिङ मुक्त। प्राधिकरण घाटाबाट नाफामा पुग्यो, अरबौं रुपियाँ कमायो। कुलमानले नेपाललाई अँध्यारोबाट उज्यालोमा पुर्याए। जनताले उनलाई उज्यालोको हिरो भन्न थाले। अझ #WeWantKulmanGhising भन्ने त ट्रेन्ड नै चल्यो। र 2078मा उनी दोस्रो पटक नियुक्ति भए। उनले विद्युत निर्यात सुरु गरे, ठूला आयोजना अघि बढाए, तर 2081 चैतमा कार्यकाल नसकिँदै बर्खास्त गरियो। यो निर्णयले देशभर विरोध भयो, सडक प्रदर्शन भयो, सामाजिक सञ्जालमा आक्रोश आयो। त्यसपछि कुलमान राजनीतिमा प्रवेश गरे। उज्यालो नेपाल पार्टी गठन गरे। पछि राष्ट्रिय स्वतन्त्र पार्टीमा मर्ज गरेर 2082मा अन्तरिम सरकार ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्री बने। उनले जलविद्युत र ट्रान्समिसन लाइन र सोलर अघि बढाए। कुलमान विवाहित छन्। श्रीमती सीता घिसिङ र दुई छोराहरू पनि छन्। उनी सादा जीवन बिताउँछन्। पुरस्कारहरू पाए।
स्वीकृतिमय राष्ट्रदीप ग्लोबल हिरो अवार्ड जस्ता धेरै अवार्डहरू उनले पाएका छन्। उनको विरासत नेपाललाई लोडसेडिङ मुक्त बनाउनु हो, प्राधिकरणलाई नाफामूलक बनाउनु हो, जनतामा विश्वास जगाउनु हो। उनी प्रमाण गर्छन्, इमान र मेहनतले असम्भव पनि सम्भव बनाउँछ। कुलमान घिसिङको कथा प्रेरणा हो। उनी भन्छन्, टिमवर्क र इमानले सबै सम्भव छ। धन्यवाद। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।